बुटवल उपमहानगरपालिकाको आवासीय, व्यावसायिक, शैक्षिक, स्वास्थ्य, आर्थिक, धार्मिक तथा संचारका आधारमा प्रारम्भिक चरणको तथ्याङ्क संकलनको काम पूरा भइसकेको छ। ६ जना विषय विज्ञसहित २० जनाको टोली ४४ दिनदेखि तथ्याङ्क संकलनमा दैनिक खटिरहेका छन्। जीआईएस विज्ञहरू भरतप्रसाद बञ्जारा र डिल्लीराज अधिकारीले नेतृत्व गरेको टोलीले उपमहानगरको हाइटेक मानचित्रको प्रारम्भिक खाका तयार पारिसकेको छ।
ती व्यावसायिक भवन हुन् कि आवासीय भवन हुन् कि सार्वजनिक सेवाका भवन हुन् कि स्वास्थ्य हो कि शिक्षालय हो कि, यो सबै कुरा हाम्रो सूचनामा आउने भएर तदनुकूल सेवा पुर्याउनका निम्ति सहज हुने भयो। त्यसका निम्ति यो सुरुवात गरिएको छ।
जोग्राफिकल इन्फर्मेसन सिस्टमका माध्यमबाट बुटवलको भौगोलिक आकृति तथा भूभागलाई डिजिटल रूपमा तयार पारिन्छ। बुटवलले अहिले विभिन्न ८ प्रकारका यस्ता डिजिटल अर्थात् हाइटेक तथ्याङ्क संकलन गरिरहेको छ। पहिलो चरणको काम सकेर नगर कार्यपालिकाका सदस्यहरूलाई जानकारी गराई सुझाव लिने काम समेत भइरहेको छ। टोलीले अहिले उपमहानगरका 40,160 घरधुरीमा यही सिस्टमका आधारमा डिजिटल कोड प्रदान गरिसकेको छ।
हामीले सुरुमा चाहिँ यो नगरपालिका क्षेत्रको चाहिँ सेटेलाइट इमेज चाहिँ हामीले खरिद गऱ्यौँ। त्यसपछि हामीले चाहिँ बुटवल उपमहानगर क्षेत्रभित्र भएका घरहरू जति छन् त्यसलाई चाहिँ डिजिटाइज गर्ने भन्छौँ। त्यो जीआईएस सफ्टवेयर प्रयोग गरेर त्यसलाई चाहिँ डिजिटाइज गऱ्यौँ। अस्थायी नम्बरिङहरू भइसके पछाडि त्यसलाई हामीले चाहिँ मेट्रिक्स विधिबाट चाहिँ सबै घरहरूको चाहिँ नम्बरिङ गऱ्यौँ।
टोलीले 36,662 घरको प्राविधिक नामाकरण गरिसकेको छ भने बाँकी 3,498 को प्रक्रियामा छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।